आसेवारो भनेको चाहिँ मेरो नमस्ते छ है भन्ने भयो। त्यो लिपि चाहिँ देवनागरी प्रयोग गर्यो भने चाहिँ नानीहरूलाई सहिलो हुँदो रहेछ। अब अहिलेको लर्निङ र टिचिङ स्ट्राटेजी सिकाइ र जुन शिक्षण गर्ने जुन अहिले रणनीति छ त्यो धेरै बदलेको छ भनेर म धेरै आवाज निकाल्ने मध्ये म पनि हो। तामाङ, गुरुङ, मगर, चाइनिज, के अरे मङ्गोलियन, जापानिज, उत्तर दक्षिण कोरियन, यी सबै हामी किराँत हो भनेको हाम्रो टोनमा धेरै एउटै कुरा छ। जस्तो चिनिया र हाम्रो लिम्बूको कुरा गरौँ न, अहिले जर्ज भ्यान्ड्रिम नेपालमा आउनु भएको छ, उहाँले अहिले गर्नुभयो, हामीलाई खुब मजा आयो।
उहाँले के भन्नुभएको छ? सेवारो आदाङबा, स्वागत छ यहाँहरू दुवैजनालाई होइन।
सेवारो, धन्यवाद।
कलर्स अफ ड्रिम्स अफिसियलमा यहाँहरूलाई फेरि पनि स्वागत गरेँ। खासमा चाहिँ हजुरको म परिचय लिन चाहेँ आदाङबा।
हजुर, म हरिचन्द्र लाहोती, लावती भनेर अब लेखिन्छ तर लाओती हो।
हजुर
र म एउटा टिचिङमा संलग्न भएको मान्छे, तर धेरै जस्तो मेरो समय लेखनमा हुन्छ।
हजुर हजुर।
लेखनमा खास गरेर यो पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री, व्याकरण, शब्दकोश अनि इन्साइक्लोपिडिया, लिम्बू इन्साइक्लोपिडिया हाम्रो देशको सबैभन्दा पहिलो इन्साइक्लोपिडिया नेपाल प्रज्ञा प्रतिष्ठानबाट मैले तयार गरेको छु। त्यो छपाईको लाइनमा छ, मैले त्यसलाई त्यसरी बुझेको छु।
यहाँले यो लेखन शैली चाहिँ कहिलेदेखि थाल्नुभयो?
लेखन शैली मेरो साह्रै लामो समयदेखि चलेको हो।
हजुर
म आजभन्दा 32 वर्ष पहिला म गुप्तेश्वर मावि ओयाममा हेड टिचर र अङ्ग्रेजी शिक्षकको रूपमा नियुक्त भएको समयदेखि नै थियो। तर अब हेडमास्टर भएपछि धेरै समय हुँदैन, हामीले सरकारी काममा सरकारी समयमा हिँड्नुपर्ने हुन्छ, समय थोरै हुन्छ।
हजुर हजुर
अब बाँकी बिहान र सुत्नु अघिको बेलुकाको समयमा मात्रै आफ्नो निजी हुन्छ। अरू बेला त अब शनिबार छुट्टीको दिन पनि विद्यालयमै जानुपर्ने हुन्छ। हेड टिचरको एउटा आफ्नो कर्तव्य हो। अनि पछि फेरि माईमा आएर हेड टिचर भएँ, फेरि त्यहाँ पनि अब समय झन् निस्किँदैन, सदरमुकाम हो। र म हेड टिचरबाट म जब शिक्षकको काम मात्रै मैले गर्न सुरु गरेँ अनि मलाई अलिक थोरै समय निस्क्यो, तैपनि अब जागिरी जीवन, सरकारी समय सबै पब्लिक एउटा सार्वजनिक सेवामा नै खटाउनुपर्छ।
हजुर।
र अहिले चाहिँ म रिटायर भएँ, त्यसले गर्दा अहिले मेरो धेरै समयहरू अहिले धेरै लामो छ। म ट्रान्सलेसन पनि गर्छु। मेरो अफिस
हजुरले यो टिचिङ गर्नुभएको कति साल भयो?
यो चाहिँ 49 सालदेखि सुरु गरेको होइन, रिटायर भएँ।
अहिलेसम्म हुनुहुन्छ? रिटायर हुनुभएको कति वर्ष भयो?
हजुर, अहिले 1.5 वर्ष भयो।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
म लेख्दैछु, अहिले म त्यही छु। अब पाठ्यपुस्तकहरू लेख्छु।
हजुर।
मैले जम्मा 16वटा भाषामा मैले कलम चलाएको छु। त्यसमा भाषा आयोग,
तपाईँ 16वटा भाषा कुन कुन भाषा चलाउनुहुन्छ?
अब भाषा आयोगबाट मैले नेपालको सबैभन्दा पहिलो काम त्यो बहुभाषीय शब्दकोश मैले तयार गरेको छु, याक्थुङ, पेने र मिफुला तिनवटा भाषामा। नेपाल प्रज्ञा प्रतिष्ठानबाट त धेरै गरेको छु। त्यसमा यो मोर्फो सिन्ट्याक्स स्टडी भन्छ, Comparative Studies of 10 Languages of Nepal भनेर अङ्ग्रेजी माध्यम आइपिए चाहिँ उच्चारणलाई प्रयोग गरेर गरेको छ।
हजुर
त्योसँग त 11 हो, तर नेपालकै भाषा चाहिँ 10वटा हो। त्यो एउटै कृतिमा 10वटा छ। त्यसमा भाषा वैज्ञानिकहरूले प्रतिवेदन दिएकोमा नेपालमा यस्तो काम कहिले नभएको भन्ने रिपोर्ट छ। अनि फेरि त्यो अङ्ग्रेजी र आइपिएबाट, आइपिए चाहिँ इन्टरनेसनल फोनेटिक अल्फाबेट आइपिए भन्छ, यसले चाहिँ उच्चारणलाई दुरुस्त बनाउँछ त्यो चिन्ह प्रयोग गर्दा।
हजुर हजुर
अब अङ्ग्रेजी त अब माध्यम हो, संसारकोले त्यो बोल्छन् बुझ्छन् भनेर त्यसो गरियो। पछिबाट फेरि यो किराँत समुदायमा याखा भन्ने चाहिँ छुटेछ।
हजुर
अनि फेरि मैले त्यो मोर्फोलोजिकल स्टडी गरेँ, त्यो चाहिँ नेपाली भाषा र देवनागरी लिपिमा गरेको छु नेपाल प्रज्ञा प्रतिष्ठानबाटै, त्यो प्रकाशित भइसकेको छ उहिले नै।
हजुर।
अब मुन्दुमको विषयमा अब मेरो व्याकरणहरू चाहिँ अब निरन्तर गइरहन्छ, त्यसको त लेखा जोखा गरेर साध्य भएन। अनि लिम्बू इन्साइक्लोपिडिया नेपाल प्रज्ञा प्रतिष्ठान र हाम्रो देशको सबैभन्दा पहिलो कृति हो, त्यो अहिले छपाईको क्रममा छ। त्यसमा याक्थुङ, पेने अनि यो मिखुला, हामी मुयेम पनि भन्छौँ यो मिखुलालाई, त्यो भाषामा राखिएको छ।
जो हजुरले जुन 16 भाषा भन्नुभयो, 16 भाषा भनेको कुन कुन भाषा पर्छन् जो हजुरलाई ज्ञान छ?
हजुर हजुर, अब म कति सारस्वती भन्छु कि सम्झिनु पर्ने होला। अब लिम्बू भइहाल्यो, याक्थुङ भन्छौँ, याक्थुङ अथवा लिम्बू।
हजुर
अनि त्यहाँदेखि तामाङ, ठुल्ठुला नेपाली पनि मैले गरेको छु, किनभने अहिले सिकाइ नेपालीदेखि याक्थुङ।
हजुर नेपालीदेखि।
याक्थुङदेखि नेपाली। अहिले धेरै युवाहरू बोल्दैनन्, उनीहरू नेपाली टु भनेको नेपालीको माध्यमबाट जस्तो अक्षरहरू भाषाहरू नेपालीबाट गाइड गरेर लिम्बूमा पुर्यायो भने चाहिँ ए आसेवारो भनेको चाहिँ मेरो नमस्ते छ है भन्ने भयो। त्यो लिपि चाहिँ देवनागरी प्रयोग गर्यो भने चाहिँ नानीहरूलाई सहिलो हुँदो रहेछ। अब अहिलेको लर्निङ र टिचिङ स्ट्राटेजी सिकाएर जुन शिक्षण गर्ने जुन अहिले रणनीति छ त्यो धेरै बदलेको छ भनेर म धेरै आवाज निकाल्ने मध्ये म पनि हो। अनि English to Nepali, English to Yakthung Limbu पनि हुने भएकोले त्यो मेजर दुईवटा ल्याङ्ग्वेजको आधारमा गर्ने गरी अब याक्थुङ भयो अनि नेपाली भयो, तामाङ भयो, शेर्पा भयो, राईहरूको चाहिँ तिनवटा भाषालाई मैले छनौट गरेको छु। एउटा साम्पाङ, एउटा के अरे यो बान्तवा र अर्को चामलिङ, तिनवटा छ।
हजुर
बान्तवाको ग्रामर भेरी कमन, सजिलो छ, त्यो छोटो साह्रै सजिलो छ।
हजुर
त्यसको प्रक्रिया त्यो भाषालाई बुझ्ने, भाषाको फर्मेसन भन्छ, त्यो शब्द बदल्ने, वाक्य बदल्ने, त्यो फर्मेसन प्रोसेस पनि सजिलो छ, त्यो रेगुलर छ भनौँ न, रेगुलर छ, नियमित नि। अब त्यो भयो। अब मैले अघि गुरुङ मगरहरूको भने कि भइन, के अरे त्यसरी भयो।
हजुर।
अब लेप्चाहरूको मैले पाठ्यक्रम विश्वको पहिलो घटना हो लेप्चाको पाठ्यक्रम। पढाइ चाहिँ सिक्किम, कालिम्पोङ, दार्जिलिङमा भए पनि पाठ्यक्रम नबनाइकन किताब मात्रै बनाएर पढाइ हुँदैछ अहिले पनि। फेरि त्यो पाठ्यपुस्तक पनि भनेको भारतीय सरकार, the government of India भनेर सरकारले बनाउनु पर्ने भनेर म त्यहाँ गएर उहाँलाई दबाब दिन्छु। जस्तो लेप्चा भाषा लेप्चाकै समुदायले मात्रै लेखेको त अथेन्टिसिटी कम हुन्छ नि, त्यसको आधिकारिकता, विश्वसनीयता। जस्तो उदाहरणको लागि भारतको कालिम्पोङमा पढाइ होला, तर अन्य स्टेटमा त त्यो मान्दैन नि त, किनभने त्यो लेप्चा जातिले बनाएको भन्ने भन्छन्। तर हाम्रो देशमा लिम्बूको कक्षा 12 सम्मको पाठ्यक्रम त्यो मैले सबैभन्दा पहिला बनाएँ, त्यो माङसेबुङको लागि बनाएँ र फेदेनको लागि बनाएँ। म धेरै भाग्यमानी भइरहेको छ।
अहिले फिल्ममा पनि पढाइ भइरहेछ 12 क्लाससम्म।
अब माङसेबुङमा त अर्को फेरि त्यो हाम्रो नेपाल र विश्वमै नभएको चाहिँ के भने मुन्दुम निछाम भन्ने पाठ्यक्रम कक्षा 1 देखि 12 सम्म त्यो मैले बनाएँ। त्यो ठुलो एउटा मलाई गुरुको आशीर्वाद पनि होला, त्यो बनाइयो, त्यो विश्वको पहिलो घटना हो त्यो। त्यो पाठ्यक्रमको आधारमा अहिले पाठ्यपुस्तकहरू बनाइएर पठन पाठन भइरहेको छ। मुन्दुम निछाम भनेको मुन्दुम शिक्षा त्यसरी भइरहेको छ। मैले लेप्चाको त मैले धेरै कुरा अहिले लेप्चाकै कक्षा 5 को पाठ्यपुस्तक लेख्ने सिलसिलामा एकदम व्यस्त छु र म अब आजै भरैतिर म रोङ गाउँ कार्यपालिका पुग्छु, भोलि म फाटक पुग्छु र त्यहाँदेखि कालिम्पोङ जान्छु। सामग्रीहरू भेला गर्नु पर्यो। अहिले मैले रोङमा पनि तन्नेरियालाई कविता लेख्नुहोस्, बालकथा लेख्नुहोस्, नाटक लेख्नुहोस्, इतिहास लेख्नुहोस् आफ्नो भाषा लिपिमा, उहाँहरू लेख्न सुरु गर्नुभयो। दुईजना चाहिँ कवि साहित्यकार पैदा मैले गराएँ भन्दाखेरि मैले मोटिभेसन दिएँ, मैले उत्प्रेरित गरेँ, मलाई खुसी लाग्छ त्यो। अनि त्यहाँ त्यत्रो रोङ गाउँपालिका भनेको लेप्चा जातिको नामबाट रह्यो, तर एउटा गाउँ पनि रोङबाट छैन भने जिलबोङ भन्ने वार्ड नम्बर 3 मैले राखिदिएको छु, पाठ्यक्रममा राखेँ, पाठ्यपुस्तकमा राखेँ। मैले अस्ति भर्खरै निस्केर स्थानीय सरकारलाई अनुरोध गरेँ, त पाठ्यक्रम पाठ्यपुस्तक भएको कुरालाई तपाईँले चाहिँ त्यसलाई अफिसियल बोर्डमा पनि डिस्प्ले गरिदिनुहोस्। त्यहाँ शारदा आदि भन्ने छ, त्यो शारदा आधारभूत विद्यालयको ठाउँ चाहिँ कहाँ भन्दाखेरि के चिन्ने पानी छ, यो चिन्ने पानी होइन, यो जिलबोङ हो। यसको इतिहास मसँग छ र अहिले पाठ्यक्रम पाठ्यपुस्तक मैले लेखेको छु, अफिसियली आएको छ, त्यो राख्नुहोस्। मैले अध्यक्षलाई भेटाएँ, प्रमुख प्रशासक सत्य अधिकृत, उहाँलाई मैले भेटाएर आग्रह गरेँ, तपाईँले यत्रो ठुलो रोङ गाउँपालिका लोपोन्मुख लेप्चाहरूको नामबाट त यो बनाउनु हो भने अब त्यो यत्रो रोङ गाउँपालिकामा लेप्चा भाषाबाट एउटा गाउँको नाम नहुनु त दुःख कुरा हो, तर अहिले स्थापित भएको छ भने। अब राजवंशी, त्यसपछि याखा राजवंशीहरू चाहिँ उत्प्रेरित हुनुभयो, सर तपाईँ लिम्बू भएर किन? होइन, मेरो काम भनेको ल्याङ्ग्वेज रिसर्च गर्ने हो, भाषा अनुसन्धान गर्ने हो। मेरो काम भनेको नेपालभित्रको लिम्बू, म याक्थुङ लिम्बू भएर म हाम्रो मात्रै गर्दिनँ, म आफ्नो त धेरै गरिहाल्छु, तर अरूको पनि गर्छु। म त्यहाँ धेरै बसेँ, मोरङमा म धेरै बसेँ र
लेप्चा जातिहरूको ल्याङ्ग्वेज एक्स्ट्रा छ,
एकदम फरक छ उहाँहरूको लिपि चाहिँ, त्यो नबुझी त कसरी लेख्नु।
बुझ्नुहुन्छ तपाईँ पुरै?
अब त्यो लिपि
दुई चार शब्द भनी हेर्नुहोस् न त, एउटा इन्ट्रेस्टिङको विषय पनि।
होइन, जस्तो हामी सरलबाट भनौँ नि, खाम्री, खाम्री मो होइन, त्यो खाम्री मो, खाम्री हामीले यहाँनिर के अरे गुड मर्निङ, बिहानीको नमस्ते भने जस्तै हो। खाम्बिमो भनेको चाहिँ त्यो मोले चाहिँ के गर्छ भन्दाखेरि त्यो अनरिफिक भन्छ नि, सम्मान प्रकट गर्छ, त्यसरी छ। अब लिपिको विषयमा तपाईँको नेपाली देवनागरी लिपिमा लेफ्ट राइट, मैले भनेको बुझ्नु भएन, म अहिले क्लियर गर्छु। लेफ्ट डाइक्रिटिक्सहरू, भाषा प्रयोग गर्दा प्रयोग गर्ने उपचिन्हहरू, लेफ्ट ह्रस्व इकार, राइट दीर्घ इकार, टप भनेको चाहिँ जस्तो एउटा सिङ हुन्छ नि, एकार ऐकार ओकार यसरी। अनि फेरि डाउन भनेको चाहिँ उकार प्रयोग गरिन्छ नि चारतिर, तर फेरि त्यो दोहोरिँदैन देवनागरी लिपिको। समय लाग्छ होला तर यो इन्ट्रेस्टिङ छ।
हजुर हजुर।
तर रोमको चाहिँ के हुन्छ भन्दाखेरि ओभरल्यापिङ सिस्टम पनि छ। भन्नुको मतलब जस्तो डाउन भनेको तलतिर एउटा आधा अक्षर हामी भन्छौँ, तर भाषा विज्ञानमा चाहिँ यसलाई आधा अक्षर भन्नु भएन, यो कन्सोनेन्ट कोडा भनेको त्यसमा भवेल ध्वनि हुँदैन, भनेको स्वर ध्वनि हुँदैन। आधा अक्षर भनेको त्यस्तो हो। खैर केही छैन, आधा अक्षरभन्दा बुझ्न सहिलो हुन्छ भने भाषा विज्ञानले चाहिँ आधा अक्षर स्वीकार गर्दैन, तर हामी बोलीचालीमा आधा अक्षर भन्छौँ। लिम्बू भाषामा, हजुर, लिम्बू भाषामा चुकतक भन्छौँ।
बुझ्नको लागि,
बरु लिम्बू भाषाको धेरै राम्रो छ शुद्धताको हिसाबले, त्यो त्यसरी हुन्छ। अब मैले यति नै भन्यो, धेरै लामो समय लाग्छ।
ओके।
तपाईँहरूसँग समय मिल्यो भने तपाईँहरूको नाम चाहिँ रोङ लिपिमा म लेखाउन सिकाउँला, कुनै समय मसँग भयो भने कुदिरहन्छु। यो सन्दर्भमा अब लेप्चाको भयो, राजवंशीको भयो, याखाको भयो होइन, अब जोड्न त हामी दुवै भाइले अब जोड्यौँ होला।
अच्छा, अब लेप्चाहरूको उत्थान उद्गम स्थल चाहिँ कहाँ हो?
लेप्चाहरूको
रोङ नै हो,
ऐतिहासिक दृष्टिकोण हेर्दाखेरि यस्तो छ। अहिले पनि जियोग्राफिकल म्याप हेऱ्यो भने के हुन्छ भने हाम्रो रोङबाट भौगोलिक रूपमा सट्टै जाँदाखेरि तपाईँको कहाँ पुगिन्छ भन्दा कालिम्पोङ पुगिन्छ, सिक्किम, दार्जिलिङ, त्यस्तो छ।
त्यतै नै, त्यतैबाट आएको रहेछन् भनौँ।
अनि हो, अनि त्यहाँनिर तपाईँको टिस्टा रङ्गित भन्ने हजुरहरूले त्यो पहिला पहिला लभ स्टोरीहरू हामी खुब पढ्थ्यौँ।
हजुर हजुर हजुर।
त्यो टिस्टा रङ्गित भनेको यताबाट आउने एउटा नदी, यताबाट आउने एउटा नदी छ, त्योसँग लेप्चा अथवा रोङहरूको ठुलो इतिहास छ। म त्यहाँ बारम्बार पुगेर फोटो खिचेको छु। मलाई बारम्बार मान्छेले सोधे, म राइटर हो, तपाईँ किन आएर यसो गर्नुहुन्छ भन्छ। I'm writer, म लेखक हो भनेपछि अनि उहाँले मलाई अहिले चाहिँ सम्मान गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। पहिला चाहिँ तपाईँ यहाँ बारम्बार आएर
अनि जस्तै राजवंशी चाहिँ कहाँबाट आयो? नेपालकै हो?
होइन, म यो लेप्चाको पहिला गर्छु है। अनि तपाईँको त्यसो भएपछि पछि सुगौलीको सन्धि पछाडि पनि पृथ्वीनारायण शाह र लिम्बूहरूको र त्यतिखेर लेप्चाहरू पनि हामी एकसाथ थियौँ। द्वन्द्व हुँदाखेरि चाहिँ के भयो भन्दा छुट्टिएर गयो। भारतले कब्जा गरेको उता कालिम्पोङ उता ऊ भएर गयो, यता हामी नेपालको पूर्वपट्टि हामी रह्यौँ।
हजुर।
हो त्यो रहनेमा अहिले नेपालको इलाम जिल्लाको सूर्योदय नगरपालिका र रोङ गाउँपालिका साथमा अट्याच छ, सँगै रहेको हो, त्योसँग कनेक्सन त्यसरी छ हेर्दाखेरि।
अनि एउटा कुरा जस्तै नि आदाङबा, यो लेप्चा जातिहरूबाट नै उत्पादन भएको हो लिम्बूहरू पनि भन्छन्, यो कतिको सत्यता छ?
होइन, त्यसो त भन्नु हुँदैन। किन भन्नु हुँदैन? रोङ र चोङ भन्छ कि लेप्चा भाषाबाट चोङ भनेको याक्थुङ भनेको। यो त तपाईँले इतिहास हेर्दा प्रमाणै मैले भनेको थपक राख्दा मान्छेले उत्तर दिन सक्दैन। पहिला पनि हामीलाई रोङ र चोङ सयौँ वर्ष पहिला उनीहरू आफूलाई रोङ भन्थे, अरूले लेप्चा भन्छन्, हामीलाई लिम्बू भन्छन् नि, त्यो चाहिँ एक्जोनिम टर्म हो, भनेको अरूले हामीलाई के भन्छन् भन्ने। फेरि हामी आफूले चाहिँ याक्थुङ भन्छौँ, त्यो चाहिँ इन्डोनिम टर्म हो, भनेको हामी आफूले आफूलाई के भन्छौँ त्यो चाहिँ इन्डोनिम टर्म। तर लिम्बूहरू यसै बाजिरहनुहुन्छ। अनि मैले अस्ति कियाचुको याक्थुङ हो, याक्थुङ हो, तर
खासमा लिम्बू के हो त यसो भए चाहिँ? लेप्चा जातिबाट छुटेर आएको ती दाजुभाइ होइन?
होइन होइन होइन, मैले भने उनीहरू रोङ, हामी चाहिँ चोङ। त्यो इतिहासमै त्यस छ, त्यो इतिहासभन्दा जान्ने त हामी होइन, कोही पनि होइन भनौँ न।
हजुर
तर फेरि के हो भन्दाखेरि फेरि तपाईँले सोध्नुभएको कुरा मैले बुझेँ। म त यो मामलामा लिम्बू, याक्खा, राई, सुनुवार मात्रै होइन, शेर्पा, गुरुङ, मगर यो तराईमा अहिले जति किराँत भनेर आफूलाई स्वीकार गर्नुभएको छ नि, अहिले सात थरीको भयौँ।
हजुर।
पहिला the four भनेको ठुलो दुईटा किराँत समुदाय भनेर लिम्बू, राई, याक्खा, सुनुवार थियौँ। पछिबाट चाहिँ जिरेलहरूले पनि के गरे, वेयर हामी पनि के अरे किराँत हो भने। म त त्यति मात्रै होइन, यो के अरे यो रोङ पनि हुन्, तामाङ, गुरुङ, मगर, चाइनिज, के अरे मङ्गोलियन, जापानिज, उत्तर दक्षिण कोरियन, यी सबै हामी किराँत हो भनेको हाम्रो टोनमा धेरै एउटै कुरा छ। जस्तो चिनिया र हाम्रो लिम्बूको कुरा गरौँ न, त्यो नासिक्य ध्वनि, नासिक्य ध्वनि भनेको मनङ, मनङमा ङको म्याक्सिमम प्रयोग छ। जस्तो वाङ हो, जतिखेर म आउँछ। हाम्रो पनि त्यही हो, पिन्दाङ, ल न पनि आयो, ङ पनि आयो, चाङ, त्यो त्यसको त्यस्तो छ।
चाङ थ्याङ पेगाङ हो।
अब हामीले भाषाको अध्ययन गर्ने, हामीले चाहिँ यसो बोल्दै हामी एउटै ग्रुपको भने हामी भन्छौँ। तर चिनिया भाषा भनेको चाहिँ लिम्बू यता नेपालबाट चिनमा गएको पहिला हामीले भन्दा थोरै मान्छेले पत्याउनुहुन्थ्यो। अहिले जर्ज भ्यान्ड्रिम नेपालमा आउनु भएको छ, उहाँले अहिले गर्नुभयो, हामीलाई खुब मजा आयो।
उहाँले के भन्नुभएको छ?
उहाँले के भन्नुभएको छ भने चिनिया भाषाबाट नेपालको लिम्बूहरू आएको होइन, यहाँको चाहिँ उता गएको।
नेपालबाट चाहिँ चिनमा गए।
यस, एकदम। अहिले चिनिया ध्वनिको वर्णहरू हेर्दाखेरि वर्ण भनेको स्वर र व्यञ्जन वर्णहरूको त्यो जुन त्यो चेन्ज भन्छ नि, त्यो बदलाव धेरै आयो, तर लिम्बूको आएको छैन। नेपालीको त कति आयो आयो हेर्नुहोस्, अरू जातिहरूको कति, तर लिम्बूको हाम्रो एक्सेन्ट हजुर हो।
हो, जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ।
फेरि हाम्रो के छ भन्दाखेरि आफ्नै कुरा छ, हाम्रो ट्रान्सलेसनको धेरै जरुरी छैन। यो त्यो प्रविधि अहिले नयाँ आए, त्यो त गर्नु पर्यो। हामीले पाठ्यपुस्तक पाठ्यक्रम लेख्दा ती सबैको के अरे लिम्बूकरण गरेका छौँ। मैले त्यहाँ एउटा नियममा के लेखाएको छु भन्दाखेरि लिम्बुलाइजेसन, लिम्बूकरण भनेर त्यहाँ गरेको छु।
हजुर
त्यसले चाहिँ के गर्छ भने तिनवटा आधारहरू तयार गरेको छ। त्यो तिनवटा आधार भनेको के त भन्दाखेरि जस्तो एब्सेन्ट साउन्ड भन्छ नि, ध्वनि नभएको, लिम्बू भाषामा त छैन, अनि त्यसको सब्स्टिच्युट साउन्ड त प्रयोग गर्ने।
हजुर हजुर।
जस्तो टिकट छ नि त नेपालीमा टिकट, त्यसो हामीले टिकट भन्ने होइन, हामी टिकट भन्ने हो, ticket.
ती भन्नु पर्छ।
Because we are something, हामी याक्थुङहरू एक विशेष जाति हो कि एउटा त्यो। अर्को चाहिँ कस्तो छ भन्दाखेरि
चाहिँ भुटानलाई फताङ भन्छ होइन?
हो। अनि हाम्रो त पहिलाको टोन पनि त्यही थियो नि, पछि पो हाम्रो मिक्स सोसाइटी भयो, अनि एउटा जाति अर्को जाति एउटै गाउँमा बस्नुपर्ने, स्कुलमा नेपाली भाषा देवनागरी लिपि नै सिक्नुपर्ने जुन बाध्यताको कारणले पछि त हामीले त त्यसरी सिकेर गयौँ, हाम्रा छोरा नातिहरूले त्यसरी सिकेर गए।
हजुर। एउटा सानो जिज्ञासा, जस्तै हामी कुन ठाउँबाट चाहिँ याक्थुङ भनेर चिनियौँ त्यति चाहिँ भनिदिनुहोस् न।
होइन, त्यो ठाउँ भन्ने कुरा रहेन। हामी
होइन, मतलब कुन बेलादेखि कसरी हामी याक्थुङ?
होइन, यसको पनि सीमा छैन, सीमा छैन।
सीमा छैन है।
कसैले सीमा कोर्ने प्रयास गर्नु पनि उहाँको निजत्वसँग मेरो बाज्ने कुरा जाँदैन।
हजुर।
हामी किन याक्थुङ भयौँ भन्ने कुरा विश्वको हामी जस्तो मात्रै नभएर विश्वका वैज्ञानिकहरूले पनि याक्थुङ भनेको थो याकको युङबा भन्नेबाट नै सुरु भएको भन्ने कुरामा जर्ज भ्यान्ड्री पनि पत्याउनुहुन्छ।
याक भनेको चाहिँ पहरा, डाँडा काँडा भिरकाँडा।
अपहरा यस्तै डाँडा काँडा पहिला अब हजुरहरूलाई पनि थाहा छ, हाम्रा पिता पुर्खाहरू त्यही याकमै त बस्यो नि, तराईमा त पछि आएको त हो नि। यो तराईमा आएको समभूमि त हिजो अस्ति आएको।
यक्तुम्बा भन्छ, यक्तुम्बा।
यक्तुम्बा भन्छन्, थो याकको ग्युङबा, थो याक्साउ ग्युङबा, होइन? त्यसको ओरिजिनालिटी स्थापित गर्ने मूल शब्दहरू यिनै हुन्। यसको आधारमा नै हामी याक्थुङबा, याक्थुङ भन्नुपर्छ।
आदाङबाज्यू, यो अब भाषा लिपि को संरक्षक मैले त्यसरी हेरेँ हजुरलाई।
हजुर
र प्लस अर्को कुरा चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्ने भनेको एउटा लिम्बू समुदायमा हजुर जस्तो ज्येष्ठ व्यक्तित्व जहाँ चाहिँ अहिले अब टिचिङ गरेर पनि टिचर पेसा अपनाएर पनि त्यसबाट रिटायर भइसक्नु भएको रहेछ। प्लस अहिले भनेको भाषा लिपि को खोज अनुसन्धानको लागि अब दौडधुप गरिराख्नु भएको रहेछ होइन?
हजुर।
यो चाहिँ यहाँले कहाँबाट प्रेरणा पाउनुभयो? यो त सानो कुरा होइन नि त।
होइन, यो चाहिँ
के देखेर सिक्नुभयो, कसरी यो खोजी गर्नै पर्छ भन्ने हुन्छ नि, कसरी आयो?
यो जानेर सोध्नुभयो कि नजानेर सोध्नुभयो, तर राइट क्वेसन तपाईँले गर्नुभयो है। यो 43 सालतिर नागरिकता बनाउँदाखेरि जिल्ला प्रशासन कार्यालय अहिले आएर त्यो के अरे फिदिममा यसो ठाडो जाँदाखेरि देब्रेपट्टि विद्यावरदान बोर्डिङ स्कुल, त्यसको छेउमा काभ्राको बोर्ड थियो, त्यसैको छेउमा एउटा घर पनि थियो, त्यही घरमा सिडिओ बस्थे। अनि फेरि त्यो दशहरी चाहिँ हाम्रो हर्क काका भयो। फेरि उहाँले चाहिँ के गर्नु भन्दाखेरि त्यो मैले नागरिकता बनाउनु गएको, हौ मान्छे अखे मिया कन्छै अखे ना मेरो, त्यसो भन्नुभयो। अनि मैले भने अब काका के अरे बाजे र नातिको रेला गएको होला, यामकिन जोग्न पोग्न भङ्गा, मैले त्यसो भने। अनि त्यही सन्दर्भ है, अब त्यो एउटा त्यो सन्दर्भमा भरे चाहिँ त्यो लिम्बू कुरा गरेको भनेर सिडिओ साहबले यो गाई खाने भाषा किन तैँले बोलिस् भनेर भन्नुभयो। म त कहिले कहिले फेसबुकमा यसो तपाईँ जस्तै पत्रकारहरूबाट कुरा गर्दा पनि भन्छु, मानिसलाई 10 चोटि लात्ताले लाउनुहोस्, 10 चोटि गाला पड्काउनुहोस्, रिसाउँदैन, तर उसको भाषा र संस्कृतिप्रति अनादर गर्नु भने उसलाई कहाँबाट रिस उठेर आउँछ त्यो थाहा हुँदैन, ऊ आफ्नो जीवन परित्याग गर्न तयार हुन्छ। त्यसैले हाम्रो देशमा शान्ति विकास स्थापना गर्ने हो भने कसैको संस्कृति उप खेलबाड गर्नु राज्यले हुँदैन।
र कुनै समुदाय वा व्यक्ति वा संस्थाले पनि गर्नु हुँदैन। देशमा अशान्ति मचाउने, दीर्घकालीन एउटा अशान्ति मचाउनेले त्यसो गर्लान्, तर अरूले गर्नुहुन्न। यो मुकुमलुङ पाथिभराको सन्दर्भमा पनि हामीले किराँतहरू, हिन्दूहरू, बौद्धहरू मिलेर हामीले पूजाआजा गरिरहेको ठाउँमा अब एउटा लफडा आयो, यो त राम्रो भएन। अब बलले शान्ति स्थापना हुँदैन। बल प्रयोग गर्दाखेरि एकछिन त मान्छे चुप लाग्ला, तर ऊभित्र दन्किएको जुन मनोभाव हो त्यसले कति सय वर्ष उता हान्छ त्यो मलाई थाहा हुन्न। म चाहिँ नेपाली नेपाली बिचमा शान्ति एउटा मिलेर काम गर्नुपर्छ। तर नेपालको संविधान 2072 को धारा 31 र 32 राम्रो हेर्दाखेरि आफ्नो संस्कृतिमा रमाउन पाउने, विद्यालय, कलेज, विश्वविद्यालय खोल्न पाउने, शैक्षिक संस्था भनेको त्यही त हो नि, खोल्न पाउने प्रश्न लेखेको छ त। आफ्नो लिपि भाषाहरूको संरक्षण, त्यसको विकास, त्यसलाई प्रयोग गर्न पाउने लेखेकै छ त। भनेको त्यसलाई आधार मान्ने हो भने पनि प्रत्येक नेपाली नेपालमा बस्ने समुदायहरूलाई हामीले आदर गर्नुपर्छ। पैसा ठुलो कुरा होइन, उसको सांस्कृतिक कुरा मेटिएपछि देशको पहिचान मेटियो। यो एउटा लिम्बूको मात्रै मेटिने होइन, छेत्री ब्राह्मणको मात्रै, मगरहरूको, गुरुङको पनि मेटिने होइन भन्ने खालको म चाहिँ परेँ। त्यही सन्दर्भमा चाहिँ हाम्रो सिडिओ साहबले त्यसो भनेपछि हाम्रो वाद विवाद भयो।
गाई खानेमा कुरा यो।
त्यसो गरेपछि सिडिओ साहब तपाईँले त्यसो भन्नुहुन्छ र हजुर यो जिल्लाकै प्रशासक हो, हामी सबैको तपाईँ प्रशासक हो, त्यसो भन्न मिल्छ र भन्ने अब त्यतिखेर पञ्चायतकाल होइन, अनि त्यसै तत मम भयो। अनि अब लामो छ, म यति मात्रै भन्छु।
हजुर,
अनि
अनि यो एउटा
एकछिन एकछिन,
मैले चाहिँ के भनेको भने त्यहाँदेखि चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति कति ठुलो चिज रहेछ भन्ने कुरामा त थियो, तर त्यसले ठुलो ऊर्जा दियो।
सर्टकटमा एउटै कुरा मात्रै भन्नुहोस् है, जस्तै अहिलेको युवाहरूले पनि कतिले खोजी गरिराखेको शब्दहरू, जस्तै भाषा भनेको के हो?
हजुर, हो
साह्रै सरल र जटिल क्वेसन पनि।
होइन, भाषा भनेको चाहिँ त्यसले आफ्नो जाति समुदायलाई, समुदायको भावनालाई व्यक्त गर्ने त्यो माध्यमलाई हामी भाषा भन्छौँ। आफ्नो भाषा अरूको भाषा गरेर दुई किसिमले हामी पढ्छौँ। जस्तो लिम्बू याक्थुङको लागि आफ्नो भाषा भनेको याक्थुङ पान्दाङ, याक्थुङ पान हो। म चाहिँ पान भन्दाखेरि कुरा पनि हुने भएकोले धेरै जस्तो म पान्दाङ भन्छु।
ए हजुर, अब यो आगामी दिनमा चाहिँ यहाँको यो खोज अनुसन्धान गर्ने ऐतिहासिक कामहरू नै गर्ने लाइनतिर जाँदै हुनुहुन्छ तपाईँ, या के गर्दै हुनुहुन्छ भोलिको दिनमा?
हो, म त्यही गर्दैछु। मेरो आफ्नो
अब तत्कालै तपाईँले गर्दै गर्नुभएको वर्तमानको के छ काम?
अब अहिले आएर मैले यो लिम्बू भाषा जस्तो फाल्गुनन्द गाउँपालिकामा लिम्बू भाषाको पाठ्यपुस्तक लेख्ने पनि मैले भर्खरै सम्झौता गरेको छु। अन्य अब नेपाली माध्यमका छँदैछन्, अङ्ग्रेजी माध्यमका छँदैछन्।
हजुर हजुर
म अहिले भर्खरै याक्थुङ लिम्बू भाषाको पाठ्यक्रमहरू फालेलुङ गाउँपालिका र फाल्गुनन्द गाउँपालिका, पहिला त अब पाँच थरभरिकै गरियो, अहिले पालिकामा आएपछि यसरी निरन्तर चलिरहेको छ र म त्यही काममै लागिरहेको छु र अहिले लेखिरहेको छु।
हजुर, हामी याक्थुङ जातिहरूले गर्नै पर्ने कुरा र भुलिराखेको अवस्था के छ?
गर्नै पर्ने कुरा भनेको जे आएको आफ्नो भाषामा बोल्ने हो। एक शब्द भए पनि आफूलाई, जस्तो एउटा वाक्य दुई शब्दै छ, जस्तो के अरे भात खान्छु भन्नु पर्यो, भात खान्छु भन्ने वाक्यमा दुईटा शब्द छन्। तक खान्छु भन्नुपर्ने तक चाङ आएन भने पनि तक चाङ, तक खान्छु। अरू कुरा के आएन भने आसेवारो भन्ने, त्यति पनि भएन भने सेवा मात्रै आसेवा भन्ने थप्ने भने फेरि त्यो एउटा सफिक्स रो पनि थपौँ, त्यसले सम्मानको अर्थ दिन्छ, आसेवारो भन्ने। तर अरूलाई यो ग्रिटिङ भन्छौँ नि, अभिवादन गर्ने, आसेवाबाट बोल्न सुरु गर्ने, दिनमा एउटा शब्द भए पनि आफ्नो भाषा बोल्ने। हामीले बिर्सिनु हुँदैन, अरूको भाषा जतिसुकै गरेर पिएचडी जतिवटा विषयमा पिएचडी गरे पनि आफ्नो भाषा जानेन भने, आफ्नो संस्कृति जानिएन भने त्यो मानिस मेरो विचारमा शिक्षित मरिकाटे हुन सक्दैन। त्यसैले आफ्नो भाषा जति जानेको छ, उच्चारण नमिलोस् कि अर्थ राम्रो नमिलोस् कि होइन, गोरेहरूलाई पनि त हामी ए what drinks me भन्यो भने भन्नुपर्ने चाहिँ I drink water हो, तर गोरेको अगाडि what drinks me भन्यो भने उसले त कुरा बुझ्छ नि, यसले चाहिँ I drink water भनेर छ। तर उसले त्यो सिन्ट्याक्टिक फर्म भन्छ नि, how words are combined together in order to give a sensible meaning भन्ने होइन, शब्द अर्थपूर्ण आउने खालको आउने गरी शब्दलाई मिलाएर भनेर चाहिँ सिन्ट्याक्टिक प्रोसेस भन्छ नि।
How words are combine together, होइन, कसरी शब्दहरू जोडिन्छन् and make sensible sentence, audible, meaningful के भन्ने होइन। त त्यो प्रक्रिया भनेको लामो लाग्छ समय। हामी जन्मिँदा पनि त सुटेड बुटेड त जन्मिया हुँदैनौँ। त्यसैले आफ्नो भाषा बोल्दाखेरि उच्चारण नमिलोस् कि अर्थ नपुगोस् कि त्यो केही मतलब छैन। सिकाइको सिद्धान्तले के भन्छ भने whatever you have in your mind त्यसलाई इनपुट प्रोसेस भन्छ, दिमागमा भएको कुरा। प्लिज स्पिक, मुखबाट दिमागको कुरा निस्किनु, त्यसलाई आउटपुट प्रोसेस भन्छ। त्यसैले इनपुट प्रोसेस करेक्ट छ, आउटपुट प्रोसेस कमजोर भए पनि केही फरक पर्दैन। हजुरले मेरो अगाडि जुनसुकै भाषाको जुन किसिमले भन्नुभयो पनि धेरै नबुझे पनि म कुरा बुझ्नु चाहिँ बुझ्छु। त्यसो भएकोले म अहिलेका युवा तन्नेरीलाई आग्रह गर्छु, आफ्नो भाषा र संस्कृति नजान्दा मसँग अरब अरबको सम्पत्ति भएर पनि मसँग के भन्दाखेरि म कति सुन्दरताको हिसाबले फिजिकल अपियरेन्स भन्छ नि, हेर्दाखेरि जतिसुकै राम्रो भए पनि, मसँग जति ठुल्ठुलो योग्यता भए पनि मेरो निजी विचारमा, यो कसैको विचारसँग बाझ्यो भने म यसमा संलग्न नरहेको कुरा जाहेर गर्छु। तर म आफूले निजी रूपमा भन्दाखेरि त्यो जतिसुकै पढे पनि आफ्नो भाषा लिपि जानेन भने त्यो शिक्षित हुनै सक्दैन। आफ्नो कुरा त नजान्नेले अर्काको कुरा मात्रै जान्न कसरी शिक्षित भयो?
यदि अहिलेको जेनेरेसनले चाहिँ हाम्रो लिम्बू ल्याङ्ग्वेजहरू, हाम्रो लिपिहरू खोज्नु चाह्यो अथवा सिक्नु चाह्यो भने वर्णमालाहरूदेखि लिएर सबै चिज यसले छ है।
हजुर, छ छ छ। अब अहिले चाहिँ अब तपाईँलाई हामीलाई भन्दा टेक्नोलोजीमा बढी थाहा छ सञ्चारको क्षेत्रमा, किन तपाईँहरू यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ। त्यसपछि हामीलाई थाहा हुन्छ, हामी लेख्ने कुरामा हामी आफूले गर्नुपर्ने कुरा हामी जान्दछौँ। अब तपाईँहरू चाहिँ अब टेक्नोलोजीमा अझै अलिक बढी जान्नुहुन्छ। अहिलेको भनेको सुवर्ण अवसर, भोलि कसले शासन देशमा गर्छ मलाई थाहा छैन। हाम्रो नेपालको इतिहासमा त्यस्तै छ। अहिले के गर्ने भन्दाखेरि लेखिहाल्ने, जे जानेको बोलिहाल्ने। अहिले आएर वाट्सएपबाट, मोबाइलबाट, नेटबाट अनेक माध्यम छ, जानकारी भेला गर्ने माध्यम छ। अहिले पिडिएफहरू वर्डमै पनि जस्तोसुकै फर्ममा पनि अहिले आएर लेखेको टाइप गरेको कुराहरू पाइन्छ। पुस्तकहरू अहिले आएर कहाँ, अब हिजो अस्ति पो काठमाडौँ शिक्षाको लागि फरक ठाउँ थियो त, अहिले काठमाडौँ मेरो लागि त फरक ठाउँै होइन। किन भन्दा विश्वको ज्ञानगुणको कुरा काठमाडौँको त्यो सेन्ट्रल लाइब्रेरीसँग कहाँ छ बिचरा, छ त, त्यो कल्पना पनि गर्न सकिन्न। तर अहिले आएर त सानो एउटा मोटिभेसनल पार्टमा अलिकति कुरा गर्नु पर्यो भने थोरै गुगल सर्च गर्दाखेरि आउँछ। हाम्रो क्षमता भनेको फेरि यसो सर्च गर्दैमा त्यो राम्रो हुन सक्छ, किन धेरै चिज छ, ठिक छान्ने चाहिँ फेरि हाम्रो ज्ञानसिप हुनु पर्यो। त्यसको लागि निरन्तर साधना गर्दै जानुपर्छ। तर पहिला उसले गल्ती छाने पनि उसले छान्यो नि त, प्रयास गर्यो नि त, हामी उसलाई आदर गर्नुपर्छ। अब कुन चाहिँ करेक्ट भने त बिस्तारै बिस्तारै, अब हामी पनि त कहाँ एकचोटि आएको र, उही अखारैबाट त आएको हामी पनि। ए हिँड्यो अलिकति खुट्टा ठोकिन्छ, फेरि उठेर हिँड्यो अलिकति खुट्टा ठोकिन्छ, र हामी अलिकति जान्ने, हामी जान्ने होइन, अलिकति पहिलाभन्दा म्याक्क लेसुन बेला अलिक चाहिँ जाने होला भन्ने मात्रै हो। फेरि म यति पढेँ अब मैले जाने त्यो होइन। फेरि अहिलेका युवाहरूले त्यसो भए यो एकदम यो एआईको हो नि त, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ नि एआई होइन, अहिले त एआईको युग हो। त्यसो भए हामीले चाहिँ के गर्छौँ भन्दा बिरामी भने स्पिच थेरापीको विषयमा म मान्छेलाई काउन्सिलिङ गर्छु। हजुरहरूलाई पनि त्यो समस्या भयो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो के अरे अङ्ग्रेजीका, लिम्बूका, नेपालीका, अरू हाम्रै देशका भाषाहरूको स्वर ध्वनि कस्तो छ, कुन ध्वनि निकाल्नुको लागि हाम्रो शरीरको कुन स्पिच अर्गनले काम गर्छ र कुन एक्टिभ छ कुन प्यासिभ छ, यसको आधारमा चाहिँ जस्तो दुर्घटना परेको मान्छेलाई बोली आएन त स्पिच थेरापी गर्न सक्छौँ। त्यो प्र्याक्टिकल स्पिच थेरापी, माइक्रो भन्छ नि, micro and practical speech therapy गर्न सक्छौँ। जस्तो उदाहरणको लागि भिलर साउन्डहरू क, त्यो जिब्रोको तल फेदले माथि छानालाई हान्छ कि ग, ख, ङ हो, यसरी जान्छ नि त होइन।
सुरुमा हाई आयो नि।
यो सबभन्दा जटिल हो। तर यसको लागि फेरि थेरापी चाहिन्छ, जतासुकै त फेरि गर्न आउनु भएन। हामीसँग धेरै उपाय छ। यस्ता कुराहरू अहिलेको युवाहरूले हुन त मलाई धेरै कन्ट्याक्ट गर्नुहुन्छ सबै उमेर समूहकाले। अहिले नाम पनि याक्थुङबाट राख्नुपर्छ भन्ने अहिले धेरै बढेको छ। यो जहीँ पनि जन्म हुने व्यक्ति लाउती सर लु 5वटा नाम मलाई दिनुहोस् त भन्नुहुन्छ, म उहाँलाई दिन्छु, किन त्यो त हाम्रो काम हो नि त। हामीले त्यसो भए नामबाट सुरु गरौँ बोल्दा पनि। अब पहिला मेरो हरिचन्द्र लाउती, अहिले सबै छोराछोरीको मैले लिम्बू भाषामा राखिरहेको छु। म चाहिँ हरिचन्द्र लाउती माङ्सा, मेरो कान्छी छोरी मसँग आउने शिला लाउती लुङ्सा।
अब यसो गर्यो भने के हुन्छ भन्दाखेरि पहिला त अब राज्यमा त्यो सहज अवस्था थिएन। कोही महागुरु फाल्गुनन्द मेदरू, महागुरु फाल्गुनन्दले जति काम हामीले कहिले गर्नु सक्छौँ, तर हाम्रो त नेही हो पा, फेरि हामी मिल्नुपर्छ, झगडा गर्नु हुँदैन भन्ने चाहिँ मान्छे म चाहिँ। त महागुरु फाल्गुनन्दको समय कति चर्को समय थियो त, त्यहाँ यसरी प्रचार गर्नु बोल्नु पाइन्थ्यो त?
हो
पाइँदैन थियो नि। तर उहाँको अलौकिक शक्तिले गर्दाखेरि श्री 3 श्री 5 प्रभावित हुनुभयो र उहाँलाई छोडिदिनु भयो। ए कमनाग मनाग मेल छ, अखे चैतिन चाहिँ मनारेङ गतबार छ, तर मुखिन चाहिँ फेरि माङ्गिलिङ गतबार छ भन्ने उनीहरूलाई थाहा भयो कि।
भन्ने भयो।
सङ्केत
अहिलेको किराँत धर्मगुरुको पनि त्यही हो। अब तर हामीले यो भित्रबाट नबुझेसम्म त यो त काम लाग्दैन। मैले उहाँ बोल्दा मैले गाली गर्नु भनेको त मेरो नै उचाइ घट्नु हो, मैले हजुरलाई जथाभावी भन्नु भनेको त मेरो उचाइ नै घट्नु हो नि। हामी त मिलिएन मिलिएन, अब उचाइ तपाईँको घट्दैन, मेरो चाहिँ घट्छ। अहिलेको युवाहरूलाई भाषा सिक्नको लागि कसरी आचरण गर्ने, फेरि लिम्बू लिम्बूमा मात्रै होइन, हामी विश्वका मानवहरूको बिचमा, चराचर जगतमा जीवहरूको बिचमा हामीले यो हार्दिकता प्रकट गर्नुपर्छ। म अहिले प्योर भेजिटेरियन भएको छु। पहिला म मासु खान्थेँ, जाँड रक्सी त म पहिल्यैदेखि खान्न थिएँ, अहिले त प्योर भेजिटेरियन भइरहेछु। मैले जीवहरूप्रति धेरै अन्याय गरेको छु, मैले धेरै मासु खाएछु, तर पनि भगवान् माङलाई लुहाई मलाई क्षमा दिनु, मैले अन्जानमा गरेँ भन्दा त्यो क्षमा पाइन्छ भन्ने अब हामीभन्दा जान्ने मानिसहरूको भनाइ छ। त्यसलाई हामी विश्वास गरौँ भन्छु।
अब अन्तिममा है हजुरलाई जस्तै अब फ्युचरको प्लान भन्नुहोस् न, अब भविष्यमा के गर्ने भन्ने सोचेको छ तपाईँको?
होइन, म त अब यो फिल्डमै म जान्छु।
आखिर एउटा लक्ष्य छ नि, अन्तिम बिन्दु तपाईँको।
हजुर, म त यही फिल्डमै जान्छु। जस्तो म याक्थुङ अथवा लिम्बूको मात्रै नभएर नेपालमा बोलिने धेरै भाषाहरूको मैले काम गरेँ र आगामी समयमा त्यसमा लेप्चाको पनि गर्न पाउँदा म धेरै खुसी छु। लेप्चा एकदम सङ्कटग्रस्त एउटा के अरे जातिहरूको भाषा, त्यो पाठ्यक्रम देशमा पहिलोचोटि बन्यो र विश्वमा पहिलोचोटि त्यो बन्यो। यो अहिले हजुरले भिजुअलाइज गरिरहनु भएको, अरूले हेर्नुभयो भने पनि उहाँलाई असन्तोष हुँदैन जस्तो लाग्छ, किनभने त्यो महान कार्य थियो। र त्यो हजुरलाई मैले प्रकाशित होस् भनेर मात्रै यो शब्द गरेको हो, आफूले आफूलाई त्यसो भन्नु मिल्दैन। तर अब हजुरहरू जस्तोलाई त्यो डिस्क्लोज त गर्नु पर्यो, खुला त गर्नु पर्यो भन्ने हिसाबले मात्रै गरेको हो।
हजुर एकदम एकदम
र हजुरको भनाइअनुसार चाहिँ भविष्यमा यो हाम्रो भाषा संस्कृतिको विकासबाट मात्रै देशमा राष्ट्रिय एकता कायम हुन्छ। एउटा जाति र एउटा संस्कृतिलाई जति प्रोत्साहन गर्यो राज्यले, त्यति नै ऊ देशका निमित्त कम्मर कसेर लाग्छ। देशलाई भइ परिआएको बेला ऊ लाटो खुकुरी लिएर देशको पक्षमा ऊ लड्छ। तर कुनै पनि जाति वा समुदायलाई उसको भाषा संस्कृतिप्रति राज्यले समान व्यवहार गरेन भने ऊभित्र ठुलो दुःख के अरे पैदा हुन्छ, त्यो देशको निमित्त राम्रो हुन्न भन्ने विषयमा नै म आफू बाँचिन्जेलसम्म लागिरहन्छु।
हजुर लाग्नुहुन्छ है। र आदाङबाज्यू, यो अमूल्य समय दिनुभयो हजुरलाई। अब एउटा संजोग पनि हो यो भेटघाट भनेको होइन, फेरि फेरि पनि भेट भयो भने कुनै धेरै प्रसङ्गहरू हजुरसँग छन् होइन, त्यसले गर्दा मोटामोटी यो संक्षिप्त कुराहरू मात्रै हुन्।
हजुर हजुर हजुर
अब अर्कोचोटि चाहिँ समय मिल्यो भने एउटा विषयगत
प्रबन्धै।
हजुर हजुर सेवा।
रूपले तपाईँसँग भेट्छु ल।
प्रबन्धै।